नमस्कार, जय श्री राधे, जय श्री राम। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यहाँहरू सबैमा म हार्दिक स्वागत गर्दछु। गोसाइकुण्ड टेलिभिजनको माध्यमबाट फेसबुक, ट्विटर, भाइबर तथा विभिन्न सामाजिक सञ्जालको माध्यमबाट हामीलाई एकादशी कथा तथा विभिन्न अरू भिडियोहरू प्रत्यक्षरत रूपमा रहनुहुने यहाँहरू सबैप्रति म हार्दिक नमन पनि गर्दछु। र आज पनि सदाझैँ एकादशीको महात्म्य लिएर उपस्थित भएको छु। एकादशीको प्रसङ्ग छ कार्तिक कृष्ण पक्षको एकादशी। विक्रम सम्वतको हिसाबबाट हेर्ने हो भने 2079 सालको आषाढ महिनाको 10 गते शुक्रबार परेको छ एकादशी। यसलाई योगिनी एकादशी भनिन्छ, आषाढ महिनाको कृष्ण पक्षको एकादशीलाई। र यो तारिकगत हिसाबबाट हेर्ने हो भने जुन महिनाको यो एकादशी 24 तारिक परेको छ एकादशी व्रत। विशेष गरेर अस्ट्रेलिया मुलुकहरूमा अथवा भनौँ विशेष गरी जापानमा, यी पूर्वी मुलुकहरूमा एकादशीको व्रत भने विशेष गरेर 24 तारिक नै पर्दछ भने अमेरिकाको कुनै कुनै युएसको कुनै ठाउँहरूमा अथवा युएसका भागहरूमा भने एकादशी 25 तारिक पनि पर्ने विशेष गरेर पञ्चाङ्गको निष्ठ हुन सक्दछ। यो फरक कुरा हो। तर यहाँहरू जहाँबाट हामीलाई एकादशीको रूपमा कथाको स्वरूपमा हेर्दै हुनुहुन्छ, यहाँले जुन दिन एकादशीको व्रत बसे पनि एकादशीको पाठ, कथा अनि यो एकादशीको महत्त्व के छ त यहाँहरूमा हामी पक्कै पनि राख्नेछौँ। र यो एकादशीलाई जुन आषाढ महिनाको एकादशी छ, यो एकादशी योगिनी एकादशीलाई विशेष गरेर तुलसीको जुन दल राखिएको थियो योभन्दा अगाडिको एकादशीमा, निर्जला एकादशीमा भने त्यो दललाई थोरै गोडमेल गर्ने एकादशी पनि भन्ने गरिन्छ, बुझ्ने गरिन्छ। दर्शकवृन्द, ढिला नगरिकन एकादशीको पाठ पारायणबाट हामी शुभारम्भ गरौँ। पाठ पारायण धर्मशास्त्रमा कस्तो प्रकारको भागबाट विभक्त गरिएको छ अथवा व्याख्या गरिएको छ त्यो प्रसङ्ग यहाँहरूमा हामी राख्छौँ। यो एकादशीको प्रसङ्ग छ आषाढ महिनाको कृष्ण पक्ष एकादशी। यो एकादशी भने विशेष गरेर ब्रह्मवैवर्त पुराणबाट निर्दिष्ट गरिएको छ। सुनौ एकादशीको पाठ पारायण। ओम नमो भगवते वासुदेवाय श्री परमात्मने नमः। युधिष्ठिर उवाच। ज्येष्ठ शुक्ले निर्जलाय महात्म्यं वै श्रुतं मया आषाढ कृष्णपक्षे तु किं नाम एकादशी भवेत्। कथयिष्य प्रसादेन ममाग्रे मधुसूदन। श्रीकृष्ण उवाच। व्रतानामुत्तमं राजन् कथयामि तवाग्रतः सर्वपापक्षयकरं भुक्तिमुक्तिप्रदायकम्। आषाढस्यासिते पक्षे योगिनी नाम नामतः एकादशी नृपश्रेष्ठ महापातकनाशिनी संसारणवमग्नानां पापरूपा सनातनी जगत्त्रये सारभूता योगिनी इति नराधिप कथयामि तथा तस्याः पौराणीं पापहारिणीम्। अलकाधिपतिर्नाम कुबेर शिवपूजक तस्यासीत् पुष्पवटको हेममाली इति नामतः। तस्य पत्नी स्वरूपा च विशालाक्षिति नामतः। स तस्यां स्नेहसंयुक्त कामपाशवशं गतः। मानसात् पुष्पनिचय मानीय स्वगृहे स्थिता पत्नी प्रेम समायुक्तो न कुबेरालयं गतः। कुबेरो देवसदने करोति स्वपूजनं मध्याह्न समये राजन् पुष्पाणि न समीक्षते। हेममाली स्वभवने रमते हि तया सह यक्षराट् वाचात कालातिक्रमकोपितः। कस्मान्नायाति भो यक्ष हेममाली दुरात्ममान् निश्चयः क्रियतामस्य प्रत्युवाच पुनः पुनः यक्षाउचोः। वनिता कामुको गेहे रमते स्वच्छया नृप। तेषां वाक्यं समाकर्ण्य कुबेरः कोपपूरितः अभयमाशतं पूर्णं बटुकं हेममालिनं ज्ञात्वा कालातेयं शोभि भयव्याकुललोचनः। आजगाम नमस्कृतः कुबेरस्याग्रतस्थितः तं दृष्ट्वा धनदः क्रुद्धः क्रोपसंरक्तलोचनः। प्रत्युवाच कृपारुषाविश्व क्रोपाद्विस्फुरिताधरः धनद उवाच। रे पापदुष्टदुर्भृत कृतवान् देवहेलनम् अतो भवच्चित्रयुक्तो वियुक्तकान्तया सदा अस्मात् स्थानपदार्थस्थौ गच्छ स्थानमधाधमम्। श्री परमात्मने नमः। इत्युक्ते वचने तेन तस्मात् स्थानात् पुपास मा दुःखादिभूतस्य कुष्ठपीडितविग्रह। न च तोयं न भक्ष्यं च वने रौद्रे लभन्त्यसौ न सुखं दिवसे तस्या न निद्रां लभते निशिः। छायां पीडिततनुर्निर्घातेऽत्यन्तपीडित शिवपूजा प्रभावेण स्मृतक्षण न लुप्यते पातकेनाभिभूतोऽपि कर्म पूर्वमनुस्मरन् प्रमाणस्ततो गच्छत् धीमाद्रिं पर्वतो दिवं तत्र पश्यन् मुनिवरं मार्कण्डेयं तपोनिधिं वैश्यारिविदते राजन् ब्रह्मणो दीन सप्तमम् आश्रमं जगतस्तस्य ऋषिर्ब्रह्म सदसमं भवन्दे चरणौ तस्य दूरतः पापकर्मकृतः मार्कण्डेयो मुनिवरो दुष्प्रातं कुण्ठिनं तदा परोपकारणार्थाय समाहूयेदमब्रवीत्। मार्कण्डेय उवाच कस्मात् काष्ठाविभूतस्त्वं कुतो निद्यन्तरो ह्यसि इत्युक्तप्रवाचात् मार्कण्डेयेन धीमता हेममाल्युवाच एकराशियानुचरो हेममालीति नामत मानस पुष्पनिचय मानीय प्रत्यहं मुने शिवपूजन वेलायं कुबेराय समर्पये एकस्मिन् दिवसे काल लोपस्य वीतो मया पत्नीसख्य प्रमक्तेन ख्यां बाहुलचेतेजसा ततः कृतेन सप्तोऽहं राजराजेन वै मुनेः कुष्ठाभिभूत सञ्जातो विभक्तकान्तया अधुना तव सान्निध्यं प्राप्तोऽस्मि स्वकर्मणा सतां स्वभावश्चरितं परोपकरणक्षमम् इति ज्ञाता मुनिश्रेष्ठ साधि मां चकृतेन मार्कण्डेय उवाच त्वया सत्यमिहं प्रोक्तं नासत्यं भाषितं यदा अतो व्रतोपदेशं ते करिष्यामि शुभप्रदम्। आषाढे कृष्णपक्षे त्वं योगिनी व्रतमाचर अस्य व्रतस्य पुण्येन कुण्ठात्वं मुच्यते ध्रुवम् इति वाक्यं मुने श्रुत्वा दण्डवतितौ भुवि उत्थापितः स मुनिना बभूवातिव हर्षितः। मार्कण्डेयोपदेशेन कृतं तेन व्रतोत्तमं तद्व्रतस्य प्रभावेण देवरूपो वश समेकं कान्तयालये बुभुजे सौख्यमुत्तमम् इति वृत्तं प्रशस्त कथितं योगिनी व्रतम् 88 सहस्राणि द्विजान् भुजते तुय तत्फलं समाप्नोति योगिनी व्रतकिन्नरः महापापप्रशमनी महापुण्यफलप्रदा। शुचौ कृष्ण एकादशी ते कथिता योगिनी नृपः। स्वस्ति श्री ब्रह्मवैवर्त पुराणे आषाढ कृष्ण एकादशी व्रत महात्म्य। हरि ओम तत्सद। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। भक्त सज्जन, यहाँहरूले पाठ पारायण श्रवण गरिसक्नु भएको छ। अब कथा प्रसङ्ग भगवान श्रीकृष्ण र युधिष्ठिरको संवादको प्रसङ्ग हो, जो हो सदा चाहिँ यहाँहरूले श्रवण गर्नुभएको छ। भगवानका परम भक्त राजा युधिष्ठिरले भगवान कृष्णसँग प्रश्न गर्नुहुन्छ, हे कृष्ण, हे भगवान, ज्येष्ठ महिनाको शुक्लपक्ष एकादशी जसको नाम थियो निर्जला, मैले यसको कथा सुनिसकेँ भने अब आषाढ महिनाको कृष्णपक्ष एकादशीको नाम के हो, यसको कथा के हो, त्यो म सुन्न चाहन्छु, मलाई बताउनुहोस् भनेर प्रश्न गर्नुहुन्छ। त्यसपछि भगवान कृष्ण भन्नुहुन्छ, राजन, अत्यन्त राम्रो कुरा बताउनुभयो र व्रतहरूमा पनि उत्तम नाम गरेको व्रत भएको एकादशीको महात्म्य बताउँछु भनेर आरम्भ गर्नुभयो। सर्वपापक्षयकरं भुक्तिमुक्तिप्रदायं आषाढस्य सिक्ते पक्षे योगिनी नाम नामतः। हे राजन, सबै प्रकारको पापलाई निवारण गर्ने र भुक्तिमुक्ति प्रदान गर्ने आषाढ महिनाको कृष्ण पक्षको एकादशी, जसले महापातकहरूलाई पनि निवारण गर्दै गर्दै यो संसाररूपी समुद्रमा डुबेका रुमल्लिएका ती जनहरूको लागि उद्धार हुने उपाय बताउँदछु, त्यो एकादशीको नाम हो योगिनी एकादशी भनेर एउटा कथा आरम्भ गर्नुभयो। कथा के छ त भने, अलकाधिपतिर्नाम्ना कुबेर शिवपूजकः तस्यासीत् पुष्पबटुको हेममालीति नामतः। राजन, अलकाधिपतिर यानि कि कुबेरको कुबेर लोकमा विशेष गरेर भगवान शिवजीका परम भक्त कुबेरको अलकापुरी नाम गरेको नगरमा भगवानका परम भक्त शिवपूजक कुबेर बस्दथे र उनले जहिले पनि भगवान भोले बाबालाई पूजा गरेर अर्चना वन्दना गरेर अनि आफूले भोजन प्रसादी गर्दथे, आफ्नो काम गर्दथे। उनको विशालाक्षी नाम गरेका तिनै अत्यन्त सुन्दरी पत्नी थिइन्, विशालाक्षी नाम गरेकी पत्नी थिइन्। कसको भने ती कुबेर नाम गरेका जो भगवान शिवजीका साह्रै परम भक्त थिए, तिनको बगैँचामा काम गर्ने एकजना पुष्पबटुक नाम गरेका यानि कि माली थिए, यानि कि हेममाली थिए। ती हेममाली नाम गरेको बगैँचेको श्रीमतीको नाम थियो विशालाक्षी। प्रसङ्ग बुझ्नुभयो होला नि।
कुबेर भगवान शिवजीका परम भक्त थिए। आफूले टाढा टाढाबाट फुल ल्याउन नसक्ने, बिहान आफ्नो नित्यकर्म प्रवृत्त भएपछि पूजा गर्न पर्ने भएको हुनाले गर्दा आफ्नो फुल मालीको काम गर्नको लागि, फुल ल्याउनको लागि उनले विशेष गरेर हेममालीलाई स्थापना गरेका थिए, राखेका थिए। उनको श्रीमती विशालाक्षी थिइन् हेममालीको चाहिँ। ती साह्रै राम्री थिइन्। यसरी समय बढ्दै बढ्दै गयो, उनीहरूको जीवन चलिरहेको थियो। कुबेरकोमा फुल लिएर आउँदथे, जीविकोपार्जन गर्दथे, उनले तलब दिन्थे, जागिरहरू दिन्थे। यसरी धेरै समय बित्दै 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 गइसकेपछि एक दिन के भयो भन्नुहोला भने हेममाली आफ्नो पत्नीसँग गफगाफ गर्दा गर्दै गर्दा गर्दै कुबेरको घरमा बिहान भगवान शिवजीलाई पूजा गर्न लिएर जानुपर्छ, फुल लिएर जानुपर्छ भन्ने कुरा भुसुकै बिर्सेछ। श्रीमतीसँग गफ गर्दा गर्दै गर्दा गर्दै बिहान प्रातःकालमा भगवान शिवजीको पूजा गर्नुपर्ने हो, मध्याह्न भइसकेछ। फेरि के भन्छ भने नित्य पूजा आजा गर्दा फरक कुरा हो, तर भगवान शिवजीको पूजा सकिन्छ भने मध्याह्नभन्दा अगाडि यानि कि 12 बजेभन्दा अगाडि गर्नु भन्ने त्यो प्रसङ्ग छ। भने मध्याह्न भइसक्यो, फुल किन आएन आज भनेर आफ्नो वरपर विशेष गरेर गणहरूलाई कुबेरले सोध्न थाले। अनि गणहरूले भने कि राजन, हे प्रभु, आज त आएका छैनन् हेममाली, आएका छैनन्, आफ्नै पत्नीसँग गफ गरेर बसेका छन् भनेर यस्तो प्रकारबाट खबर सुने। त्यसपछि त अब कुबेरको पनि त्यो भगवत भक्ति गर्न नपाउँदा रिसले आवेग प्राप्त भयो। त्यसपछि पटक पटक बोलाउनलाई भनेर खबर गरे, तर पनि नआइसकेपछि फेरि कसैलाई बोलाउन भनेर पठाए आफ्नो अनुचरलाई। गएर अनुचरले खबर गरिसकेपछि अत्यन्त डराउँदै डराउँदै काँप्दै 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 अब प्राप्त भए हेममाली। काँप्दै प्राप्त भए, अगाडि उभिएर नमस्कार गर्न थाले। जब त्यो हेममालीलाई देख्ने बित्तिकै अब त कुबेरको रिस यति ठुलो बढ्यो पत्तै छैन। कसरी? तं दृष्ट्वा धनदः क्रोध पाप संरक्तलोचनः प्रत्युवाच रुषाविष्टः कोपाद विस्फुरिताधरः। बडो गाली गर्न थाले, हे पापिष्ट, आज मेरो कामलाई तैँले भनेको टेर्नस् भनेर आँखा पुरै रातो रातो बनाएर जिउ थरथर कमाउँदै कमाउँदै अब रिसले भन्न थाले, रे पाप दुष्ट दुर्वृत्त कृतवान देवहेलनम अतो भवचित्रयुक्तो वियुक्त कान्तया छ। हे पापी, तैँले भगवान शिवजीको पूजाको लागि अनादर गरेको हुनाले, ढिला गरेको हुनाले गर्दा आज तेरो श्रीमतीसँग बिछोड होस् भनेर श्राप गरिदिए। अनि जुन प्रकारको यो लोक छ, हेममालीको लोक छ, यस्तो गन्धर्व आदिको लोक छ, त्यो लोक प्राप्त नहोस्, अत्यन्त दुःख प्राप्त हुनुपर्योस् भनेर श्राप गरिदिए। अब त बिचरा हेममाली पत्नीसहित जङ्गलतिर फर्किए। न उनलाई दिनमा सुख भयो, न रातमा निद्रा भयो। बडो दुखी हुँदै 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 आफ्नो जीविकोपार्जन गर्न थाले। यसरी धेरै समय बित्दै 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 गइसकेपछि एक दिन उनले भगवान भोले बाबालाई फुल ल्याइदिएको पुण्य पनि त केही थियो आखिरी, पूजा कुबेरले गरे पनि त्यो पुण्यको प्रभावबाट मार्कण्डेय नाम गरेको मुनिको आश्रममा पुगे। घुम्दै घुम्दै घिस्दै घिस्दै उनको शरीरमा कुष्ठरोग लागेको थियो। त्यो रोगले गर्दा न खान सक्दथे, न उनलाई चैन हुन्थ्यो। त्यो रोगले गर्दा बडो दुखी भएका थिए। जब मार्कण्डेयको आश्रम देख्ने बित्तिकै गएर मार्कण्डेय मुनिलाई प्रणाम गरे, हे प्रभु, हे प्रभु, मलाई रक्षा गरिबक्सोस् भनेर प्रणाम गरे। मार्कण्डेयले सोध्नुभयो, बाबु के भयो, तिमी को हौ भनेर सोधेपछि सबै कुरा यथार्थ भने, भगवान म यक्षराजको अनुचर हेममाली फुल ल्याउदिने काम गर्थेँ। एक दिन भगवान शिवजीको पूजाको लागि मैले फुल ल्याउन सकिनँ, पत्नीको सुखमा म विलिप्त भएर बसेँ अनि मलाई कुबेरले श्राप गरिदिए। भगवान मलाई यो श्रापबाट मुक्ति गर्ने उपाय बताउनु पर्यो भनेछ भनेर शरणमा परेपछि अनि मार्कण्डेय नाम गरेका मुनिले भन्छन्, राजन बाबु त्यसो हो भने तिमी आषाढ महिनाको कृष्ण पक्षको एकादशी यानि कि योगिनी एकादशीको व्रत बस्छ। त्यो व्रतको प्रभावले तिम्रो पाप नासिन्छ, रोग नासिन्छ अनि ऐको जस्तै तिमीलाई राम्रो सौभाग्य प्राप्त हुन्छ भनेर बताइदिनु भयो। नभन्दै हेममालीले आफ्नो पत्नी विशालाक्षीको साथमा यथाशक्य मार्कण्डेय मुनिको आश्रम नजिकै बसेर व्रत गरे, व्रत परिपूर्ण गरे। व्रतको प्रभावबाट कुष्ठरोग निको भयो अनि त्यो पाप पनि निवारण प्राप्त भएर पहिलाका जस्तै कुबेरको फेरि दरबारमा मुनि फुल टिप्ने ठाउँमा जागिरे भएर बसे, प्रविष्ट भएर बसे। उनको जिन्दगी बडो आनन्दले सुरु भयो। भगवानको भक्ति पनि सधैँ गर्दै गर्दै जान थाले। दर्शकवृन्द, कथा प्रसङ्ग मुख्य यही नै कथा प्रसङ्ग हो भने अब यो कथा प्रसङ्गबाट हामीले लिनुपर्ने सार यसको प्रसङ्ग के हो भने विशेष गरेर हामी पनि हाम्रो काममा, इष्टमा, मित्रमा, बन्धु, व्यापारमा बडो प्रवृत्त भएका हुन्छौँ, लागेका हुन्छौँ। अनि प्रत्येक दिन फुल टिप्ने काम गर्दथे भनाइको तात्पर्य के हो भने हेममालीले हामी पनि अलिअलि समय खर्च गरेर 5-10 मिनट भए पनि भगवान्को भक्ति गर्ने गर्छौँ, के गर्ने गर्छौँ। तर कहिले कहिले के लाग्छ भने यो भगवान्को भक्ति नगरी हुन्छ के हुन्छ र भन्ने जस्तो पनि सोच्छौँ। हो, यदि त्यस्तो भगवान्को भक्तिलाई, भगवान्को श्रद्धालाई हामीले व्यवस्था गरियो भने हामीले दुःख प्राप्त गर्न सक्छौँ भन्ने ज्ञान यो कथाले दिन्छ एउटा कुरा। र अर्को कुरामा के छ भने उनी पत्नीसँग गफ गर्दा गर्दै, श्रीमान श्रीमती गफ गर्दा गर्दै फुल टिप्न बिर्से भनेको तात्पर्य यो संसार यस्तो रसिलो छ, संसार यस्तो वस्तु असार छ कि त्यहाँ वर्ष बितेका, घन्टा बितेका, समय बितेका पत्तै हुँदैन। 100 वर्ष आयु मध्येमा त्यो कतिौँ वसन्त त सुत्दा सुत्दै, कतिौँ वसन्त खेल्दा खेल्दै र कतिौँ वसन्त यस्तो गर्छु भन्ने सपना बुझ्दा बुझ्दै जान्छ। यसकारण यो छोटो समयमा हामीले भगवानको भक्ति गर्नुपर्छ। भगवानको भक्ति श्रद्धा गरियो भने त्यसले पक्कै पनि हामीलाई रक्षा गर्छ भन्ने ज्ञान प्राप्त हुन्छ। अनि हेममालीले अरूले फुल टिप्नको लागि गरिदिएको कृपाबाट त मार्कण्डेय नाम गरेका मुनिको आसन प्राप्त गरे भने भगवानको भक्ति अरूको लागि, आफ्नो लागि, जसको लागि भए पनि गरे त त्यसले पुण्य प्राप्त पक्कै पनि हुन्छ भन्ने ज्ञान पनि यहाँबाट प्राप्त हुन्छ। यसरी हामीले यो कथाबाट भगवानको भक्तिलाई छोड्नु हुँदैन। भगवत भक्ति श्रद्धालाई विश्वासको साथ अगाडि बढियो भने त्यो लक्ष्य प्राप्त हुन्छ भन्ने ज्ञान प्राप्त हुन्छ भने अनि जीवनमा जाने र नजाने केही गल्ती गरेका पनि हुन सक्छन् भने त्यस्तो पापबाट, त्यो गल्तीबाट बाहिर आउनको लागि यस्ता एकादशी व्रतले ठुलो भूमिका खेल्छ। भक्त सज्जन, एकादशी व्रतले हामीलाई हाम्रो जीवन सुसंस्कृत पार्न खोजेको छ, हाम्रो जिन्दगी सरल बनाउन खोजेको छ। तर हामीले हाम्रो जिन्दगीलाई अझ असजिलो बनाउँदै गऱ्यौँ भने, अझ कम्प्लिकेटेड बनाउन थाल्यौँ भने व्रतले हामीलाई ठुलो भूमिका खेल्न सक्दैन। यसकारण हामीले यो कुरालाई पनि विचार पक्कै पनि गर्नुपर्ने हुन्छ। हस् त, अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ। यहाँहरूले हाम्रो एकादशी महात्म्यको कथा प्रसङ्गम नेपाली हिन्दू समाज सिडनी अस्ट्रेलियाको फेसबुक पेजबाट पनि हामीलाई सुन्न र हेर्न सक्नुहुनेछ। यहाँहरूले नेपाली हिन्दू समाज अस्ट्रेलियाको फेसबुक पेजलाई लाइक गर्नुहोला। यहाँ आउने गतिविधिहरू यहाँहरूले पक्कै पनि हेर्न र सुन्न सक्नुहुनेछ भन्ने यहाँहरूलाई यो आग्रह गर्दै गर्दै यो श्रृङ्खलाबाट भने म बिदा माग्दछु। यहाँहरूको समय कल्याणमय होस्, मङ्गलमय होस्। जय श्री राधे, जय श्री राम, श्री हरि शरणम, श्री हरि।